आज हामी कुरा गर्न गइरहेका छौँ कटारी नगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष तथा कटारी नगरपालिकाका विपद व्यवस्थापन समितिका संयाेजक वेगबहादुर आलेसँग। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद केसी सर।
यो सुरुमा चाहिँ विपदतर्फै जान्छु। अहिले विपद पनि सुरु हुने बेला छ, मौसमहरू त्यस्तै छन्। कटारी नगरपालिकाले चाहिँ विपदबाट जोगिनका लागि अथवा विपद त भइहाल्छ, त्यसबाट न्यूनीकरण गर्नका लागि के के कामहरू गरिरहेको छ वर्तमान अवस्थामा?
विपदबाट जोगिनका लागि सबैभन्दा त हामीले पनि धेरै ठाउँहरूमा छलफलमा बस्यौँ र केही अब विज्ञहरू झिकाएर पनि हामीले यो विपदबाट जोगिन र विपदलाई कम गर्नलाई के गर्नुपर्छ भन्ने विषयमा धेरै छलफल गऱ्यौँ। तर अब यसको तयारी भन्दा पनि सामान्य तयारी त अब विभिन्न प्रहरी चौकीहरूमादेखि लिएर विभिन्न सामग्रीहरू तत्काल उद्धार गर्ने सामग्रीहरू चाहिँ वितरण गर्ने चाहिँ गरेका छौँ। र जोगिनको लागि चाहिँ तपाईँको सबैभन्दा यसमा चाहिँ मुख्य कुरा जनचेतनामूलक कार्यक्रमै गराउनु पर्ने रहेछ। विपदमा चाहिँ जतिखेर पनि कुनै पनि बेला विपद आउन सक्छ, त्यो विपद आउँछ भनेर अब विपद आउँछ है भन्ने हिसाबले आउने होइन, कुनै पनि बेला आउन सक्छ र विपद आउँछ भन्ने कुरा निश्चित पनि छ। भलबाडी त आउँछ नै, हावाहुरी आउँछ, चट्याङहरू जस्ता ठुला ठुला विपदहरू आइपर्छ। त्यो बेलाको जोगिनको निम्ति चाहिँ अब सबैभन्दा धेरै ठुलो कुराहरू चाहिँ जनचेतनामूलक कार्यक्रम र सूचनाहरू प्रवाह गर्ने गरेका छौँ। र अहिले चाहिँ हामीले हुन त त्यति धेरै ठुलो कार्यक्रमहरू जोगिने कार्यक्रमहरू बनाउन सकिरहेका छैनौँ, तर पनि हामी विपद समितिले चाहिँ तत्काल विपद परिहालेकोलाई चाहिँ के गर्ने त भन्दाखेरि नि जस्तै आगलागी भयो भने तत्काल केही सामग्रीहरू पठाउने, तिरपालहरू वितरण गर्ने, विभिन्न निकायहरूसँग सहकार्य गर्ने र केही राहतहरू दिने, वितरण गर्ने, छिटोमा छिटो राहतहरू वितरण गर्ने, थोरै भए पनि एउटा मापदण्ड बनाएको छ। 5,000 देखि लिएर 25,000 सम्म चाहिँ नगदहरू चाहिँ भुक्तानी दिने एउटा कार्यविधिहरू छ। त्यसलाई टेकेर चाहिँ छिटोमा छिटो दिनुपर्छ है, यो समितिले चाहिँ एकदम छिटो पीडितले चाहिँ राहत पाओस् र भन्ने हिसाबले हामीले त्यसको लागि चाहिँ तयारी बसेका हुन्छौँ।
कटारी नगरपालिकामा तपाईँ त दुई कार्यकाल, यो दोस्रो कार्यकाल अध्यक्ष वडाध्यक्ष हुनुहुन्छ र यो कार्यपालिकामा काम गरिराख्नु भएको छ। कटारी नगरपालिकाभित्र आउने मुख्य वर्षैपछि दुःख दिने ठुलो जोखिमको विपदहरू चाहिँ के के रहेछन्?
सबैभन्दा ठुलो एउटा यहाँ के छ भने चट्याङ पनि एकदमै डरलाग्दो विपद जोखिमहरू आइरहेको हामीले पाइरहेका छौँ। र त्यस पछाडि हावाहुरी, अत्याधिक हावाहुरी चाहिँ तपाईँको धेरै नै हावाहुरी पटक पटक आइराख्ने, हावाहुरीले चाहिँ तपाईँको जति पनि गरिबी बस्तीहरूमा अलिकति कमजोरी कमजोरी अवस्थाको घर बनेको हुने उहाँहरूले चाहिँ धेरै ठुलो खर्च गरेर निकै राम्रो मेटेरियल गरेर घरहरू कुनै टहराहरू बनाउनु पनि नसकेको अवस्था होला सायद, त्यस कारणले पनि होला। र त्यस्तो खालको घरहरू अधिकांश हाम्रोमा छ र हावाहुरी आएपछि धेरै बस्तीहरूलाई नै क्षति पुर्याउने गर्छ। र त्यसको साथसाथै भलबाडी पहिरो जोखिम पनि उत्तिकै छ र आगलागीले पनि अलिकति यो खडेरी चाहिँ होइन टाइममा चाहिँ पानी नपर्ने खडेरी लागेको कारणले डढेरको कुराहरू पनि थुप्रै आइपरिरहेको हुन्छ।
यति बेला रेडियो सुनिरहनुहुने श्रोताहरू र हामीलाई हेरिरहनेहरूलाई आज हामी कटारी नगरपालिकाका विपद समितिका संयाेजक तथा कटारी नगरपालिका वडा नम्बर 9 का अध्यक्ष वेगबहादुर आलेसँग कुराकानी गर्दैछौँ र यो कुराकानी सुनिरहनुहुने श्रोताहरूलाई पक्कै पनि जिज्ञासा लाग्न सक्छ। कटारी नगरपालिकाको महाभारत बेतेनीभन्दा पल्लो भेट, महाभारत डाँडाभन्दा पल्लो क्षेत्र हुन त चट्याङको जोखिम उति नै छ सबै ठाउँमा, त्यो क्षेत्रमा चाहिँ बढी नै चट्याङ लाग्छ भनेर गुनासोहरू आयो र विज्ञहरू पनि योभन्दा अगाडि झिकाइयो, छलफल गरियो भन्ने कुराहरू छन्। त्यसबाट चाहिँ के आए, त्यो विज्ञहरूसँगको छलफलबाट के भयो, उनीहरूले के सुझाव दिए, खास वास्तविकता के रहेछ?
यो हामीलाई नै पहिला त्यस्तै लाग्थ्यो, चट्याङ लागेर चाहिँ तपाईँको त्यो माथिल्लो भेगमा चाहिँ जनधनको चाहिँ ज्यानै जान थाले, जनधनको धेरै जोखिम बढ्दो गयो, घरहरू अवस्था त्यस्तै, तारहरू सर्ट हुने र मानवकै क्षति हुने क्रम चाहिँ एकदम बढ्न थालेपछि हामी आत्यौँ। यो चट्याङ चाहिँ कसरी न्यूनीकरण गर्ने, यो चट्याङ सम्बन्धी हामीले विपद के अरे चट्याङ सम्बन्धी विज्ञ हामी खोजौँ भन्ने हिसाबले हामी व्यापक हामीले नगरपालिका कार्यपालिकामा यो विपद समितिले हामीले त्यो कार्ययोजना बनाएर लग्यौँ र बजेटका कुराहरूमा हामीले प्रस्तावहरू राख्यौँ र एकदमै यो विपद जोखिमलाई चाहिँ के अरे चट्याङ सम्बन्धी चाहिँ कसरी हामीले यसको रोकथाम गर्ने भन्ने हिसाबले हामीले त्यो खालको वृहत छलफल उठेपछि एकपटक हामी जिल्ला स्तरीय पनि विपद व्यवस्थापन समितिको चाहिँ जिल्ला स्तरीय धेरै जिल्लाभरिका सबै छलफल हुँदा पनि हामीले चाहिँ एकदम यो महाभारत क्षेत्रको चाहिँ एकदम चट्याङको जोखिमको कुराहरू मैले उठायौँ र त्यो बखतमा अब के गर्ने भन्ने हिसाबले हामीले थोरै मात्रामा चाहिँ यसको चाहिँ चट्याङको लागि चाहिँ के गरेर यो चट्याङको विज्ञ ल्याउने भन्ने हिसाबले 1 लाख बजेट पनि छुट्याएका थियौँ र त्यो सम्बन्धी चाहिँ हामीले यो मान्छे अब विज्ञ खोज्नुपर्छ, यसको विषयमा त्यो भूभागमा चाहिँ हामीले एउटा परीक्षण गराउनुपर्छ भन्ने हिसाबले हामीले त्यो कार्यक्रम बनायौँ र एकचोटि सायद हामी यो जिल्लाबाट जिल्लाको पनि सबैको सहकार्यमा चाहिँ यो ठाउँलाई एकदमै चट्याङको जोखिम भयो, त्यसको लागि चाहिँ चट्याङको चाहिँ विज्ञ भनेर खोजी गर्दै जाँदाखेरि एकजना श्रीराम शर्मा भन्ने चाहिँ एकजना विज्ञ उहाँलाई पठाउनु भयो। उहाँको साथमा हामी बसेर भूगोलमा पनि हामी हेऱ्यौँ र यहाँ नगर कार्यपालिकामा पनि हामी छलफल गऱ्यौँ। त्यो छलफल गर्दाखेरि उहाँ विज्ञले पनि के भन्नुभयो भने यो चट्याङ भन्ने कुरा हामीले रोकेर कहिले पनि रोकिँदैन, यो आफै आउने चिज हो, यसलाई चाहिँ कसैले रोकेर यसको चाहिँ रोकथाम गर्ने उपाय कुनै हालतमा पनि केही उपाय नै छैन। यसलाई रोक्ने भन्दा पनि योबाट चाहिँ हामी जोगिने, जस्तै चट्याङबाट के गरेर जोगिने भन्ने कुराहरू नै हामीले धेरै देश विदेशमा पनि यसको छलफल गऱ्यौँ र चट्याङबाट हामी कसरी बस्ने भन्ने कुराको मात्रै उपायहरू भेट्यौँ र हामी यो चट्याङ रोक्ने जस्ता कुराहरू चाहिँ सम्भव छैन भनेर उहाँले भन्नुभएको अवस्थामा हामीले यसको उपाय के रहेछ त, हामीलाई यसरी के गर्नुपर्छ भन्दाखेरि नि यो सबैभन्दा राम्रो कुरा नै धातु राम्रो प्रयोग गर्नुपर्ने हुन्छ। घर निर्माणदेखि लिएर पहाडको गाउँको घरमै पनि सामान्य घरै बनाउँदा पनि त्यसको चाहिँ अर्थिङको व्यवस्थादेखि लिएर त्यसमा हामीले प्रयोग गर्ने व्यवस्थापन गर्ने धातु प्रयोग गर्ने कुराहरू, तार विभिन्न व्यवस्थापन गर्ने कुरामा त्यसलाई अलिकति सचेत भएर व्यवस्थित गर्न सक्यौँ भने हामी विपदबाट जोगिने उपायहरू थुप्रै हुन सक्छ। किनकि त्यसको उदाहरण पनि दिनुभयो उहाँले, राम्रो धातु प्रयोग गऱ्यौँ भने चाहिँ तपाईँको चट्याङबाट बस्न सकिने रहेछ भन्ने कुराहरू उहाँले एउटा प्लेनको उदाहरण दिनुभएको थियो। र प्लेन त्यो चट्याङ भन्ने कुरा चाहिँ धेरै यो प्लेन उड्ने भन्दा पनि धेरै माथि भागबाट चाहिँ चट्याङ परेको हुन्छ अरे। र त्यो चट्याङ पर्दाखेरि प्लेनमा अहिलेसम्म असर परेको त्यस्तो कुनै रेकर्ड छैन। त्यस कारणले किनकि त्यो प्लेनमा राम्रो खालको धातुहरू चाहिँ प्रयोग, मेटेरियल प्रयोग भएको हुन्छ, त्यो राम्रो धातुले चाहिँ त्यो चट्याङलाई चाहिँ बाहिर फाल्ने अथवा चिप्लेर बाहिर जाने त्यसको फोर्सलाई चाहिँ रोक्ने कुराहरू गर्छ। त्यस कारणले हाम्रो सबैभन्दा चट्याङबाट जोगिन चाहिँ सबैभन्दा ठुलो कुरा नै हामीले एउटा जस्ताकै घर बनाउँदा पनि त्यसलाई चाहिँ राम्रो खालको तरिकाले चाहिँ त्यो खालको पाता लगाउनु पर्छ र त्यसमा अर्थिङ साथसाथै अर्थिङको व्यवस्थापन गर्नुपर्छ र यो विद्युतका कुराहरू, बिजुलीका कुराहरू, तार वायरिङ गर्ने कुराहरूमा अलिकति अलिकति व्यवस्थित गरियो भने हामी चट्याङबाट धेरै बच्न सक्छौँ। र सबैभन्दा तपाईँहरूले चाहिँ यसलाई चाहिँ चट्याङ रोक्ने कुरामा तपाईँहरू लागेर यसको सम्भव हुँदैन। चट्याङबाट बस्ने कुरा र विभिन्न कुराहरू तपाईँहरूले जनचेतनामूलक कुराहरू यस्तै यस्तै खालका कुराहरू तपाईँहरूले लागू गर्नुहोस्, सचेत गराउनुहोस् र विपदलाई रोक्न सकिँदैन, विपदबाट के अरे चट्याङलाई रोक्न सकिँदैन, चट्याङबाट बच्न सकिने उपायहरू थुप्रै छ, यसरी चाहिँ लाग्नुपर्छ भनेर उहाँले सल्लाह सुझाव दिनुभएको थियो।
यो चट्याङको कुरा गऱ्यौँ, अब त बर्खा लाग्दैछ, अब बाढी पहिरो नै हो अबको आउनेवाला निकट नजिक आइसकेको विपद चाहिँ। बाढी पहिरो आएर त्यसबाट धनजनको क्षति भयो भने नगरपालिकाको विपद समितिसँग सम्म अथवा नगरपालिकासम्म चाहिँ पीडित कसरी आइपुग्ने?
अब बाढी पहिरोबाट चाहिँ अब सबैभन्दा अब तपाईँको हामीले के गरेका छौँ भने बाढी पहिरो पऱ्यो भने हामीले वडा वडामा पनि सूचना गर्न लगाउँछौँ, प्रहरीहरूमा पनि यी सबै कुराहरू सूचना हुनुपर्छ र स्वास्थ्य सम्बन्धी अस्पतालहरूमा पनि यो एम्बुलेन्सहरू पनि सहकार्य गर्नुपर्छ। यो विषयमा सबैलाई हामी जानकारी गराउने गर्दछौँ। र अब विपद भलबाढीको अवस्थामा आयो भने चाहिँ आउन लाग्यो अथवा आयो त्यस्तो परिहाल्यो भने त पहिला सम्बन्धित वडाबाटै चाहिँ तपाईँको जानकारी भएर र सम्बन्धित नजिकको प्रहरी चौकीबाट नै उहाँहरूले जानकारी गराएर उहाँहरू मार्फतमै आउनुहुन्छ। त्यस पछाडि हामीले राहतका उपायहरू उपलब्धहरू गराउने गर्दछौँ।
अहिले हामी कुराकानी गरिरहेका छौँ कटारी नगरपालिका वडा नम्बर ९ का वडाध्यक्ष वेगबहादुर आले र उहाँ कटारी नगरपालिकाको विपद समितिको संयोजक पनि हुनुहुन्छ। विपदका बारेमा कुराकानी गऱ्यौँ, अब वडाको कुराकानी गर्छौँ। कटारी नगरपालिका वडा नम्बर ९ मा दोस्रो कार्यकालको अध्यक्षता गरिरहनु भएको छ। तपाईँले खासमा तपाईँ आफूलाई चाहिँ भित्रैदेखि भन्दा चाहिँ म वडाध्यक्ष भएपछि आफ्नो वडामा यो यो काम गरेँ, यो चाहिँ पक्कै मैले गरेको कामहरू पर्छ भन्नेमा चाहिँ कुन कामलाई लिनुहुन्छ?
मलाई लाग्छ सायद पहिलो कार्यकालदेखि पनि गरेकोले पनि होला होइन, मैले चाहिँ तपाईँको 74 सालदेखि नै गरेको कामलाई चाहिँ आफूले गरेको कामहरू दिगो विकासहरूलाई मैले अलिक निरन्तरता दिन पाएको कारणले मेरोमा म आफूलाई चाहिँ अलिकति कामहरू भयो जस्तो महसुस लाग्छ। किनकि पहिला तपाईँको केही कुराहरू पनि तपाईँको सडक, बिजुली, चाहिँ स्वास्थ्य, शिक्षा एकदम लथालिङ्ग अवस्थामा भएको अवस्था थियो। सडक कहीँ पनि थिएन, खानेपानीको त्यस्तै समस्या थियो, बिजुली बत्ती कतै पनि थिएन, विद्यालय बस्ने भवनहरू थिएन र पढ्ने शिक्षकहरू, पढाउने शिक्षकहरू थिएन, युवाहरूले खेल खेल्ने मैदानहरू थिएन, कृषकहरूले त्यति राम्रो सुविधाहरू पाइराखेको थिएन। त्यसले गर्दाखेरि मलाई लाग्छ अब सबैभन्दा मैले चाहिँ यो सुरुदेखि अब जो कुन खालको दिगो कार्यक्रम हुनसक्छ, गरेको कुराहरू पुरा हुनुपर्छ हिसाबले मैले 74 सालदेखि नै एउटा एक खालको चाहिँ अति आवश्यक त्यहाँको जनताको मागलाई हेरेर त्यो खालको कार्यक्रम बनाएका थियौँ र त्यसलाई मैले निरन्तरता दिन पाएकोले गर्दा पनि अहिले थुप्रै कुराहरू पुरा भएको जस्तो पनि लाग्छ। हुन त अभाव त कति छ कति छ, हाम्रो भूगोलले पनि हामीलाई यो साथ नदिएको ठाउँ हो, पहाडी क्षेत्र हो। र मलाई सबैभन्दा एकदम मैले धेरै कुराहरूमा पहिलो प्राथमिकता चाहिँ मैले त्यहाँको अवस्था एकदमै शिक्षाको चाहिँ लथालिङ्ग अवस्था देखेँ। त्यस पछाडि अहिले पनि शिक्षामा हुन त पहाडतिरको विद्यालय अर्थात् अन्य विद्यालयमा पनि नहोला, मेरोमा त झनै तपाईँको थुप्रै दरबन्दीहरू कम छ होइन, दरबन्दीहरू नभएको अवस्था छ, विद्यार्थीको चाप धेरै छ। हाम्रो अलिकति गरिबी भूभाग, भूगोल, गरिबी एरिया, गरिबी जनता भएको कारणले त्यस ठाउँलाई छोडेर अर्को ठाउँमा गएर पढ्न सक्ने क्षमता पनि छैन। र एउटा मावि लिम्पटार, श्री लिम्पटार मावि भनेर त्यहाँ सञ्चालन भएको थियो, तर 4-5 जनाको दरबन्दीले दुःख सुख चलाएको थियो। त्यसलाई चाहिँ मैले अब दरबन्दी पुरा लान नसके तापनि दरबन्दी बराबर त्यहाँ चाहिने आवश्यक शिक्षकहरूको बजेटहरूको व्यवस्थापन गरेका छौँ र सुरुदेखि नै गरेका थियौँ। र त्यसो साथसाथै पनि मैले अर्को पनि त्यहाँ तपाईँको अभ्यास गरेँ। तपाईँको यो 10सम्म चलेको विद्यालय थियो, 1देखि 10सम्म चलेको एउटै माविमा अब 10 सकिएपछि तपाईँको कतिपय चाहिँ त्यतिकै छोड्ने, अब चाहिँ पढ्न जान नसक्ने अवस्था अथवा त्यतिकै त्यस पछाडि विभिन्न बालविवाहहरू बढ्ने, के के हुने खाली भएपछि, अनि यस्तो खालको अवस्था देखेपछि पक्कै पनि यहाँ तपाईँको +2 यहाँ चाहिँ 1 12 कक्षासम्म चाहिँ लैजानु पर्ने रहेछ। अनि मात्रै हाम्रो यहाँको गरिब जनताले भए पनि एउटा 12सम्म शिक्षा चाहिँ पाउन सक्यो भने थुप्रै कुराहरू एउटा काम गर्ने आधार, एउटा सानातिना जागिरमा जान सक्ने आधार माध्यमहरू बन्छ र 12सम्म चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने कुराले पनि मैले त्यसैलाई फोकस गरेर 12 पनि सञ्चालन गरेका छौँ। र त्यसो साथसाथै अहिले यो नयाँ टेक्नोलोजी सम्बन्धी पनि एकदम शिक्षा अहिले अगाडि बढाउनुपर्छ, पुरानो तरिकाले हुँदैन भन्ने हिसाबले एउटा कक्षा 6 देखि चाहिँ त्यहाँ चाहिँ अनिवार्य कम्प्युटर शिक्षा लिन पनि पाउने कम्प्युटर क्लासहरू पनि आइसिटीहरू पनि सञ्चालन भएको छ। र सबैभन्दा मेरो अहिले पनि निरन्तरता चाहिँ त्यो देख्नु चाहिँ नदेखिने त्यसमा होइन, प्रत्येक वर्ष 25-30 लाख रुपियाँ चाहिँ मैले शिक्षालाई बजेट विनियोजन गरिराखेका छौँ। त्यो प्रत्येक वर्षको 20, 25, 30 लाखले चाहिँ तपाईँको मजाले एउटा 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 संरचना बनाउँदै जाँदा त्यो देखिन्थ्यो होला, तर त्यो बनाउनु
शिक्षामा लागेको लगानी चाहिँ नदेखे पनि भविष्यमा त्यसले राम्रो एउटा उत्पादन ल्याउँछ भन्ने
ल्याउँछ भन्ने हिसाबले अनि त्यसका अहिले तत्कालै नदेखे पनि भविष्यमा देखिन्छ भन्ने हिसाबले शिक्षामा निरन्तरता हामीले वडाको बजेट लगानी गरेर शिक्षालाई चाहिँ अगाडि बढाएका छौँ। र अहिले तत्कालको लागि कृषि, सडक, बत्ती यस्ता यस्ता कुराहरू अब कच्ची बाटो भए पनि बस्तीहरूमा सबै पुर्याइसकेका छौँ।
जस्तो पूर्वाधार र मुख्य गरी शिक्षाको कुराकानी गर्नुभयो, कृषि पनि कुराकानी गर्नुभयो। वडाध्यक्ष हुनुहुन्छ, गाउँ क्षेत्रको वडा हुनुहुन्छ, अलिकति पहाडी क्षेत्र पनि पर्छ। गाउँमा मानिसहरू बस्नै छाडे, गाउँ छोडेर हिँड्ने, विदेश जाने प्रकृति चाहिँ बढेको छ भने त यो नेपालभरिकै समग्र गाउँहरूको अवस्था हो। अब गाउँमा मान्छे अडाउनको लागि चाहिँ स्थानीय सरकारको वडाध्यक्षको भूमिका चाहिँ कस्तो हुँदो रहेछ? गाउँमा मान्छे अडिनुपर्छ कि पर्दैन होला?
एकदम अडिनु पर्छ। र गाउँ छोडेर जानेहरू पनि अहिले कतिपयसम्म धोका भएको महसुस गरिराख्नु भएको छ। विदेश गएर पनि सोचेको भन्दा फरक हुने भएकोले बरु गाउँमै राम्रो रहेछ भन्ने हिसाबले जति पनि गाउँको कृषकहरूलाई चाहिँ गाउँले कृषकहरूले एउटा माध्यमिक त एउटा +2सम्म पढ्न पाउनुपर्ने व्यवस्था गाउँमा र कृषि उत्पादन गरेका नगदे बालीलाई चाहिँ व्यवस्थित खालको सडक भइदिए हामी बजारमा सहज तरिकाले पुर्याउन सक्थ्यौँ। र सडक, त्यसको साथसाथै पानी, सिँचाइ अनि त्यस पछाडि चाहिँ तपाईँको बिजुली, यति कुराहरू हामी र त्यस पछाडि प्राविधिक एउटा चाहिँ कृषि पशु सम्बन्धीको प्राविधिक भयौँ भने हामीले थुप्रै कुराहरू विदेश जाने अथवा हाम्रो यो पहाडी क्षेत्र छोड्ने भन्दा पनि अहिले पछिल्लो चरणमा चाहिँ हामीलाई सबै कुरा गर्दाखेरि यी सबै कुरा भौतिक पूर्वाधार कुराहरू व्यवस्थापन भइदियो भनेदेखि र सहज तरिकाले यसलाई व्यवस्थित भइदियो भने हामीले गाउँमै पहाडमै बसेर पनि थुप्रै कुराहरू गर्न सकिने रहेछ। जस्तै अदुवा रोपेर पनि राम्रै आम्दानी लिएको छ, सुन्तला खेती गरेर पनि राम्रै आम्दानी लिएको छ र खसी बाख्रा बङ्गुर इत्यादि गरेर पनि मलाई लाग्छ पहिलाभन्दा अहिलेको अवस्थामा तपाईँको गाउँमा बस्ने मान्छेले हामी यता कतिपय बजारतिर भन्दा पनि यसो हेर्दाखेरि दुःख सुख सबै कुराहरू केही हातमा नगद चाहिँ गाउँघरमै चाहिँ खसी बोका हुन थालेको छ
हुन थालेको छ भनौँ। त्यो पूर्वाधारको विकासले गर्दाखेरि, सबै विकासले गर्दा गाउँमा पनि अब बस्न सक्ने वातावरण चाहिँ बनेको छ भन्नुहुन्छ है।
गर्दाखेरि वातावरण बनेको छ। हजुर हजुर।
अनि शिक्षाको कुरा गऱ्यौँ, कृषिको कुरा गऱ्यौँ, स्वास्थ्यको अवस्था कस्तो छ तपाईँको?
स्वास्थ्यको अवस्था पनि हजुर एकदम ठिक कुरा प्रश्न उठाउनु भयो। स्वास्थ्यमा पनि मैले त्यही मेरो सबैभन्दा स्वास्थ्यमा पनि धेरै फोकस भयो। स्वास्थ्यको चाहिँ तपाईँको एउटा सानो प्रावि विद्यालयमा स्वास्थ्य चौकी लिम्पटार भनेर चाहिँ तपाईँको सानो प्रावि विद्यालयको काठको सानो झुप्रे विद्यालयको माथि टाँडमा चाहिँ बसेर स्वास्थ्य चौकी चाहिँ त्यहाँ सञ्चालन भएको रहेछ। त्यो देखेपछि स्वास्थ्यमा पनि मैले सबै वडा समितिका साथीहरूलाई पनि भने पहिला साथी हो म एउटा स्वास्थ्यलाई कसरी हुन्छ यो जग्गा व्यवस्थापन गर्ने, त्यस पछाडि काम चलाउ खालको भवन बनाउने, विभिन्न व्यवस्थापन गर्ने कुरालाई चाहिँ म पहिला स्वास्थ्यलाई पैसा छुट्याउनुपर्छ, छुट्याउनुहोस् अलिकति जति पुग्छ 5 लाख 10 लाख, अनि त्यस पछाडि अरू अरू कुरामा पनि लानुपर्छ, शिक्षा स्वास्थ्य यी कुराहरूमा ध्यान दिउँ, अनि त्यस पछाडि अरू पुगेको चाहिँ हामी पछि बाँड्नुपर्छ है भन्ने खालको मैले प्रत्येक वर्ष वडा समितिमा पनि साथीहरूसँग यही कुरा राख्दै र त्यो स्वास्थ्यलाई बजेट छुट्याउँदै गयौँ। र त्यो एउटा चाहिँ सानो कटेरो जस्तो विद्यालयको माथि टाढामा बसेको स्वास्थ्यलाई अहिले आफ्नै जग्गा व्यवस्थापन गरेर त्यस पछाडि त्यहाँ चाहिँ तपाईँको वडाकै प्रत्येक वर्ष 8 लाख 10 लाख 8 लाख 10 लाख गर्दै बजेट गर्दै तपाईँको अहिले पर्याप्त मात्रामा चाहिँ तपाईँको 5-7 कोठाको चाहिँ बस्नुहुने, त्यहाँको चाहिँ स्वास्थ्य कर्मीहरू बस्नुहुने, त्यस पछाडि बिरामी जाँच चेक जाँच गर्न मिल्नेदेखि लगाएर विभिन्न टोयलेटका कुराहरू, खानेपानीका कुराहरू, सबै कुराहरू अहिले ठुलो स्वास्थ्य भवन चाहिँ नबने तापनि अहिले तत्काल काम चलाउनुको लागि वडाबाटै हामीले विनियोजन गरेर स्वास्थ्य सञ्चालन गरेका छौँ। र त्यसो साथसाथै अझै पनि त्यो स्वास्थ्य एउटा सुन्दरपुर भन्ने ठाउँमा त्यो पहिल्यैदेखि नै बसिरहेको ठाउँ त्यहाँ रहेछ र त्यो भएको कारणले अलिकति मेरो चाहिँ भूगोल पनि अलिक नमिलेको कारणले र अलिक त्यो उतातिरको यो लिम्पटार साइडको भूगोललाई पनि अलिकति मैले मध्यनजर गरेर अब त्यहाँको सुत्केरी अवस्थालाई चाहिँ एउटा चाहिँ त्यहाँ बर्थिङ सेन्टर भवन अहिले तत्काल नभए पनि मसँग एउटा त्यहाँ चाहिँ तपाईँको आयुर्वेदको पुरानो भवन रहेछ, त्यो भवनलाई अहिले यो साल मर्मत गर्दै छौँ। र त्यसो साथसाथै मैले यहाँ स्वास्थ्य शाखासँग सहकार्य गरेर त्यो मर्मतलाई चाहिँ अहिले स्वास्थ्य शाखा लगायत मलाई एकजना चाहिँ हाम्रो मेरोमा संस्था छ हुरुन्डे, उहाँहरूले पनि के हामी सपोर्ट गर्छौँ भन्नुभयो र वडाबाट पनि बजेट विनियोजन गरेर त्यो आयुर्वेदको भवनलाई चाहिँ मर्मत गराएर अब हामी केही दिन पछाडि हामी त्यहाँ पनि बर्थिङ सेन्टर सञ्चालन गर्नेवाला छौँ।
त्यस गाउँमै बच्चा जन्माउने सेन्टर केन्द्र स्थापना गरेर त्यहाँका मान्छेलाई स्वास्थ्यमा पहुँच पुर्याउने
हजुर, पुर्याउने त्यसको लागि तीव्र गतिमा लागेका छौँ। हामी हप्ता 10 दिन 15 दिन बिचमा सायद हामी त्यहाँ सुरुवात गर्छौँ र हामी सूचना पनि गर्छौँ।
कटारी नगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष वेगबहादुर आले मगरसँग कुराकानी गर्दैछौँ। हामी कुराकानीको लगभग अन्त्यतिर आइसकेका छौँ। दुई कार्यकाल, दोस्रो कार्यकाल वडाध्यक्ष हुनुहुन्छ र नगरपालिकामा अहिलेसम्म कुनै विवाद पनि नभइकन एकदम स्वच्छ छविले वडाध्यक्षको एउटा निर्वाह गरिराख्नु भएको छ। हाम्रो दृष्टिकोणबाट र सबै वडावासी नगरवासीको दृष्टिकोणबाट आफूलाई चाहिँ भित्रैदेखि मैले वडाध्यक्ष भएर यति काम गर्न सकेँ भन्ने सन्तुष्ट हुनुहुन्छ कि काम अझै गर्नुपर्ने रहेछ?
काम त तपाईँको अब काम त कति धेरै पनि अझै गर्नुपर्ने जस्तो मलाई लाग्छ। र अब के छ भने मैले चाहिँ अनुभव गरेको चाहिँ जस्तै थुप्रै कुराहरू हामी गर्न पनि सकिने रहेछ। जस्तै वडामा जति पनि वडा मार्फत वडामा चाहिँ जति कुरा वडामा पुग्यो त्यो कुरा चाहिँ एकदम जनताको नजिक पुगेको जस्तो मलाई महसुस लाग्छ। जति पनि वडामा बजेट जान्छ त्यो बजेट चाहिँ तपाईँको एकदम जनताको नजिक पुगेर त्यो कार्यान्वयन भएको म देख्दछु। र अब धेरै कुराहरू गर्नुपर्ने कुराहरू छ, तर वडामा जाने बजेटका सिलिङहरू एउटा सीमित हुन्छ। र फेरि मलाई लाग्छ अब त्यो वडाभन्दा अलि माथि माथिल्लो तह माथि माथि हुँदै गएपछि मलाई लाग्छ यो विकासको आधारहरू पनि अलिक अलिक खुम्चिँदै खुम्चिँदै गएको हो कि जस्तो लाग्छ। र अब केन्द्रले पनि बजेट अलिकति किन तल पठाइहाल्ने जस्तो जस्तो देखिने व्यवहारहरू हेर्दा प्रदेशले फेरि त्यस्तै देख्ने, फेरि नगरमा आएपछि नगरमा पनि वडामा सकेसम्म कसरी हुन्छ कम पठाउँ भन्ने कुरामै लाग्ने, त्यस कारणले
तर फेरि यहाँ तपाईँलाई मैले रोकिहालेँ, फेरि जनता चाहिँ प्रत्यक्ष वडासँग जोडिने,
वडासँग जोडिन्छ। एकदम जनता चाहिँ प्रत्यक्ष जनताले खोज्ने, जनताले आश गर्ने र गइसकेको कुरा जनताले प्रत्यक्ष पाउने, छिटोमा छिटो पाउने चाहिँ फेरि त्यो वडामै गएको कुराहरू भन्दा अरूमा चाहिँ अलिक टाइम लाग्छ जस्तो मलाई लाग्छ।
त्यो भएकोले चाहिँ आफूले चाहे जति विकासहरू गर्न सकियो।
चाहे जति विकासहरू गर्नलाई जुन हामीले स्रोतहरू पाएका छौँ, पाएको कुराहरूलाई हामीले धेरै ठाउँ घचघचाएका पनि छौँ, मागेका छौँ, झगडा गरेका छौँ र पनि त्यति गरेर थुप्रै कुराहरू पहिलाको अवस्थामा त अहिले धेरै कुराहरू गरे जस्तो त लाग्छ, तर त्यतिले मात्रै पुग्दैन, एकदमै ठुलो बजेटको आवश्यकता पर्छ। यदि हामीले अलिकति राम्रो खालको, अलि हेभी खालको बजेटहरू, अलि ठुलो आकारको बजेटहरू हामीले वडामा पायौँ भने थुप्रै कुराहरू गर्न सकिन्छ र धेरै कुराहरू गर्न बाँकी छौँ र गर्नुपर्छ भन्ने कुरा पनि लागि परेका छौँ।
आज हामीले कुराकानी गऱ्यौँ कटारी नगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष तथा कटारी नगरपालिकाका विपद समितिका संयोजक वेगबहादुर आलेसँग। रेडियो सुनिरहनुहुने श्रोता र हामीलाई फेसबुक पेजहरूमा, युट्युबमा हेरिरहनुहुनेहरूलाई चाहिँ अन्त्यमा के भन्नुहुन्छ?
अन्त्यमा सम्पूर्ण रेडियो सुनेर बसिरहनु हुने अब दर्शक श्रोता लगायत यस नगरवासी सम्पूर्ण हाम्रो चाहिँ जनताहरूमा चाहिँ सल्लाह सुझावहरू तपाईँहरूले दिनुहोला अन्य कुराहरूमा पनि। र सबैभन्दा म पहिला नम्बर प्रथम त यो मलाई सम्पूर्ण मेरो केही दुई शब्द चाहिँ जनताको माझ, देश विदेश हेरेर रहनुहुने सम्पूर्ण जनताको माझमा पुर्याइदिनु दिने अवसर दिनुभएकोमा म यस समावेशी रेडियो एवं ऋषि भाइलाई म एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण नगरवासी लगायत सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले मेरो भनाइहरू हेरेर अर्थात् तपाईँहरूले कमेन्ट गरेर के गर्दा राम्रो हुन्छ सल्लाह सुझाव दिनुभयो भने मलाई अझै पनि यो विपद सम्बन्धी सबै 14 वडामा हामीले एउटा सल्लाह दिनुपर्ने हुन्छ, सल्लाह लिनुपर्ने हुन्छ। र म चाहिँ के भन्न चाहन्छु भने सबै वडाबाट हामीले चाहिँ धेरै विपदको जोखिमको चाहिँ विपदको सिफारिस राहत लिन आउने भन्दा त्यो लिनै आउनु नपर्ने अवस्था बनाउनु पर्ने अवस्था छ। त्यसको लागि थुप्रै कुराहरू राय सल्लाह विभिन्न कुराहरूको आवश्यकता पर्छ। सबैले सहयोग सल्लाह सुझाव दिनुहोला, यही भन्न चाहन्छु।